चन्द्र भगवान को जय, वाल्मीकि भगवान को जय, आजको आनंद को जय, कोटि होम महायज्ञ को राधे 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 राधे। जोर से बोलो, सब मिल बोलो। भगवान नाम संकीर्तन जसले हाम्रो भित्री मन पनि पवित्र गर्छ, बाहिर वाणी पनि पवित्र गर्छ। चुप लागेर बसियो भने चाहिँ केही पनि पवित्र हुँदैन है। सँगसँगै हामी गाएपछि हजुरहरूले पनि गाउनु पर्यो, सबैजनाले पछि पछि गाउनु है। रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति। भगवानले जस जसलाई बोली दिनुभएको छ अर्को जन्म पनि दिनुहोस् भन्ने चाहनुहुन्छ भने सबैजनाले गाउनुहोस् है त। भगवानको नाम गाएको बेला गाइएन भने अर्को जन्म भयो भने त म्युट भर्जन, म्युट, साइलेन्ट। जसले भगवानको जयकारमा नाम लिनुहुन्न याद गर्नुहोला, अर्को जन्ममा यो जीवन म्युट भर्जनमा चल्नेवाला छ। त्यसैले रघुपति राघव राजा पतित पावन, अझै आवाज आएन। रघुपति जो बोल्नुहुन्न उहाँको चप्पल त हराउँदैन यहाँ त, खेर यहाँ त हराउँदैन, ढुक्क छ। सबैजनाले एकै स्वरमा है, रघुपति राघव। यति आनन्दले गाउनुहोस्, यति आनन्दले गाउनुहोस्, जो घरमा बसेर यहाँ नआउनु भएको छ नि उहाँलाई मनमा कटक्क होस्, ओहो त्यति आनन्द भएको छ म गइनँ भनेर। रघुपति राघव पतित पावन, सुन्दर विग्रह मेघश्याम, गङ्गा तुलसी सालग्राम, सुन्दर
विग्रह मेघश्याम,
गङ्गा तुलसी सालग्राम, रघुपति। सियावर रामचन्द्र भगवान को सुन्दर विग्रह मेघश्याम, गङ्गा तुलसी सालग्राम। खास सुन्नुहोला है, रघुपति राघव राजा रामको ओरिजिनल भर्जन पुरानो चाहिँ अहिले हामीले गाएको हो, जुन पछि हामीले सुन्छौँ नि त्यो महात्मा गान्धी भर्जन हो। त्यो महात्मा गान्धीले रिमिक्स गर्नुभएको हो। अहिले हामीले गाएको गङ्गा तुलसी सालग्राम चाहिँ यो पुरानो ओरिजिनल जसलाई भनिन्छ यो हो। हजुरहरू सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? भोजन भयो? सबै भोजन गरेर आउनुभयो हो? भक्तवत्सल भगवानको हामी विगत 4 दिनदेखि यहाँ वाल्मीकि रामायणको कथा सुनाइरहेका छौँ। कति त हिजो अस्तिदेखि सुनिरहनु भएको छ। हिजो अस्तिदेखि हामीलाई सुनिरहने यहाँ बसेर को को हुनुहुन्छ जो सधैँ आउनुभएको छ हामी आएदेखि? ल ठिक छ। आज मात्र आउने को को हुनुहुन्छ? फर्स्ट टाइम जसको हो आज यहाँ? ओहो, धेरैजना हुनुहुँदो रहेछ त। ल, हामी यहाँ सुन्नुहोस् है, जो जो फर्स्ट टाइम आउनुभएको छ उहाँहरूको लागि हामी यहाँ वाल्मीकि रामायणको कथा सुन्दैछौँ। आज पाँचौँ दिन हो। यस्तो कथा जसले यो मनुष्य जीवनलाई चलाउन सिकाउँछ, त्यस्तो पावन कथा हो यो हामी जो सुनेर बसेका छौँ यहाँ। हजुरहरू 5 दिन लेट हुनुभयो, पहिलो दिनदेखि जो आउनु भएन। खैर, हाम्रो दोष पनि होइन। हेर्नुहोस्, यस्तो सत्सङ्गमा आउनको लागि जबसम्म भगवानको कृपा हुँदैन नि तबसम्म आउन पाइँदैन। भगवानको कृपा भन्दा अझ उच्च हाम्रो पुण्य जब उदय हुँदैन नि तबसम्म आउन पाइँदैन। यहाँ हजुर आफ्नो इच्छाले आउनु भएको होइन, हजुरको पुण्यले हजुरलाई यहाँ लिएर आएको हो आज। अब यत्रो दिन भइसकेको छ यज्ञ भएको, आज 17-18 दिन भइसक्यो। आज फर्स्ट टाइम जो आउनुभयो, कतिको घर यहीँ आसपास नजिकै होला, तैपनि आज आउने अवसर जुर्यो। किन त भन्दा त्यो पुण्यको घडा भरिनु पर्छ अनि मात्र आएर सत्सङ्ग सुन्ने अवसर प्राप्त हुन्छ। सहजै सुन्न पाइँदैन, जति कोसिस गरे पनि। पुण्य उदय भएपछि मात्र पाइने कुरा हो यो। अमूल्य कुरा पाइएको छ आज यहाँ, यसको कुनै मूल्य छैन। जति खर्च गरे पनि, जति पैसा लगाए पनि जबसम्म पुण्य उदय हुँदैन तबसम्म सुन्न पाइँदैन। आज खुसी हुनुहोस्, पुण्य उदय भयो हाम्रो र हामी यहाँ आएर बसेका छौँ आज। अब त्यो पनि कति बेरसम्मको लागि पुण्य उदय भएको हो भन्ने कुराले निर्धारण गर्छ। कता कोही त अब म यहाँ बोल्न थालेँ 10 मिनटपछि उठेर हिँड्नुहुन्छ, किन? उहाँ हिँड्नु भएको होइन, उहाँको पुण्यले बाटो लगाएको भयो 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 भयो, time up, time up, time up, get out. बेचारा पुण्य सकियो, ब्याट्री लो, रिचार्ज सकियो, उठेर हिँड्नुपर्छ। जसको पुण्य रिचार्ज फुल छ उहाँ दिनभरि बस्न पाउनुहुन्छ। कतिको अहिले त्यहाँ फोन आउँछ टुङटुङ, फुत्त उठेर हिँड्नुपर्छ। किन? सकियो ब्याट्री, रिचार्ज सकियो, पुण्यको रिचार्ज। त्यस्तै भन्छु, त्यो पुण्यको रिचार्ज भगवानसँग प्रार्थना गर्नुहोला, हे भगवान आजको चाहिँ मेरो रिचार्ज फुल गरिदिनु है, जे परे पनि म 5:30 भन्दा अगाडि चाहिँ उठ्दिनँ है भनेर बस्नुहोला। आसनलाई जितेर बस्नुहोला अनि भगवानमा मन लाग्छ। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा भनिएको छ, राजा परीक्षितले प्रश्न गर्नुभएको छ शुकदेव स्वामीलाई, प्रभु भगवानमा मन लगाउन त मन लाग्छ नि, तर के गर्नु? बिहान ध्यान गर्न बस्छौँ, संसारिक कुरा याद आउँछ। बिहान नुहाई धुवाई गरेर भगवानको अगाडि आँखा चिम्लेर बस्यो, दिनभरि के काम गर्ने हो त्यो काम याद आउँछ, भगवान त आउनुहुन्न। किन भन्दा केही उपाय बताउनु भएको छ। जितासनो जितसङ्गो जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः। यी चार कुरालाई जित्नु अरे अनि भगवानमा मन लाग्छ। अब यहाँ आएर पनि गफै गरियो भने चाहिँ बर्बादै हुन्छ है। सुन्नुहोस्, जितासनो, भगवानमा मन लाउन सबैभन्दा पहिले आसनलाई जित्नु। आसन जित्नु भनेको आफू बस्ने, आफू कसरी बसिन्छ, बस्ने ठाउँलाई जित्नु। बिहान घरमा नुहाई धुवाई गर्यो अनि एकछिन भए पनि भगवानको अगाडि बसौँ भनेर पलेटी कसेर बसेको, घोडा दुखेर हैरान, एकछिन कथा सुन्न बस्यो, घोडा दुख्छ, उठ्न मन लाग्छ, अगाडि घुम्न मन लाग्छ, यता जान मन लाग्छ, गोडा पसार्न मन लाग्छ। किन? आसन जितिया छैन। थोरै थोरै भगवानमा मन लाग्न मात्र के लागेको थियो, घोडातिर ध्यान गइगयो, घोडा दुख्न थाली। किन? आसन जितिया छैन। यसरी त्यो घोडो पक्रेर बस्नुपर्छ हामीले, किन? जितिया छैन आसन। जितासन हो। सबैभन्दा पहिले केही समय एउटा आसनमा बस्न सक्ने हुनु पर्यो, आसनलाई जित्न सक्नु पर्यो, अनि भगवानमा मन लाग्छ। होइन भने त ध्यान जति सबै घोडा दुखाइमा जान्छ। जितासन प्राणायाम आदिद्वारा श्वासलाई जित्न सक्नु पर्यो। त्यसपछि जितसङ्गो, भगवानमा मन लगाउन चाहने व्यक्तिले सङ्गलाई जित्नुपर्छ, सङ्गतलाई। कस्ता व्यक्तिको सङ्गत हामी गर्छौँ? यदि भक्तको सङ्गत गर्यौँ भने मन्दिर पुगिन्छ, भक्तिभाव नभएकाको सङ्गत गर्यौँ भने कहाँ पुगिन्छ, कहाँ पुगिन्छ? जस्तो सङ्गत गर्छौँ त्यस्तै हामीमा रङ्गत चढ्छ, होइन त? सङ्गत गुणाको फल हुन्छ। अब मनमा पूजापाठतिर मन लगाऊ भन्ने छ भावना, अनि सङ्गत चाहिँ बिल्कुल नास्तिक, मन्दिर त हुँदैन जानु भन्ने मान्छेको सङ्गत छ भने यस्तो ठाउँमा आइछ त। एउटा म सुनाउने गर्छु, एउटा गोबर किरा थियो र भमरा, सुन्नुभएको छ प्रायले गोबर किरा र भमराको कथा। मित्रता भएछ गोबर किरा र भमराको। गोबर किराले भमरालाई भनेछ, मित्र तिमी र म साथी, आऊ आज मेरो घरमा बसौँ भनेर गोबर किराले भनेछ। अब साथीले भनेपछि कसरी नजानु भनेर त्यो फुलमा बस्ने भमरा चाहिँ गोबर किराको घरमा गयो। गोबर किराको घर कहाँ छ त भन्दा गोबरमा। त्यो फुलमा बस्ने भमरा गोबरमा गएर बस्नु पर्यो। रातभरि छटपटायो, निन्द्रा लागेन, मनै मन सोच्यो, ओहो म यो कहाँ आएँ नि, कस्तोको सङ्गत गरेँ नि, म फुलै फुलको त्यस्तो सुगन्धमा बस्ने, आज एउटा गोबर किराको सङ्गतले गर्दा म यसरी गोबरमा आएर बस्नु पर्यो भनेर उसलाई साह्रै दुःख लाग्यो। जसो तसो रात बित्यो, प्रात भयो, आफ्नो घर गयो। त्यो भमराले सोच्यो, मलाई त गोबर किराले आफ्नो घरमा बोलायो, अब म पनि बोलाउँछु भनेर गोबर किरालाई त्यो भमरोले आफ्नो घरमा बोलायो। अब भमरा त कहाँ बस्ने? फुलमा। फुलमा बस्ने भमरा गोबर किरो त्यो गोबरमा बस्ने फुलमा ल्याएर राखिदियो। फुलमा ल्याएर राखेको बिहान त्यही फुल पुजारीले टपक्क टिप्नु भयो र भगवानको चरणमा लगेर राखिदिनु भयो त्यो फुललाई। अनि त्यो गोबर किराले मनै मन सम्झिन थाल्यो, आहा म गोबरमा बस्ने, म त्यो फोहोरमा बस्ने, गन्धमा बस्ने, दुर्गन्धमा बस्ने गोबर किरा आज मैले भमराको के सङ्गत गरेको थिएँ, भमराको सङ्गत गर्ने बित्तिकै सुगन्ध फुलमा बस्न पाएँ, फुलमा मात्र बसिन भगवानको चरणमा गएर अर्पण हुने सौभाग्य पाएँ भनेर त्यो गोबर किरा मक्ख परेको थियो अरे। भनेपछि सोच्नुहोस् त, हामी गोबर किराको सङ्गत गर्ने कि भमराको सङ्गत गर्ने? भमराको। जित सङ्गो, आफ्नो सङ्गतलाई जित। अनि जितेन्द्रिय, इन्द्रियहरूलाई पनि जित। कसरी इन्द्रियहरूलाई जित? यी इन्द्रियहरू भनेका कान, स्पर्श, गन्ध, नजर, स्वाद, यी इन्द्रियहरू हुन्। यी कुरालाई पनि जित्नु अरे भगवानमा यदि मन लाउनु छ भने। यो कानलाई जितिएको छैन। अब यहाँ कथा सुनिरहेको छौँ, कथामा सबैको मन लागेको छ, एकछिनमा पञ्चेबाजा बज्छ, को चाहिँ आएछ भनेर सबैलाई हेर्न मन लाग्छ। पञ्चेबाजा बज्ने बित्तिकै सबैको ध्यान त्यो पञ्चेबाजातिर, किन? इन्द्रिय जितिया छैन, सबैको ध्यान त्यता।
आँखा त्यतै पुग्छन्। धन्न यहाँ अलि भण्डाराको त्यो भोजन बनाउने अलि पर छ र मात्रै, होइन भने कथा विश्राम हुने बेलामा उता तेलमा 5 फुरन भुरुरु, यहाँ सबैको नाकमा सुगन्ध हुरुरु, सबैको ध्यान त्यता सुरुरु। किन जितिएको छैन नि त इन्द्रियलाई। सुगन्ध आउने बित्तिकै, खुसबु आउने बित्तिकै सबैको ध्यान त्यतै। यी कुरालाई पनि जित्न सक्नु पर्यो। अनि यी कुरालाई जितियो भने अनि चाहिँ भगवानमा मन सहजै लाग्छ अरे। सहज रूपमा भगवानमा मन लाउन सकिन्छ। ती कुरालाई जित्न सक्नु।